स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण 50 प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ संवेदनात्मक तथा मनोवैज्ञानिक आधार। नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएका मध्ये संवेदनात्मक तथा मनोवैज्ञानिक आधार हो। प्रश्न नम्बर 2, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा साथै विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ आवश्यकताको पहिचान। पाठ्यक्रम निर्माणको आवश्यकताको पहिचान चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा साथै विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ। प्रश्न नम्बर 3, अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देखाएका मध्ये कुन हो? यो रहेको छ प्रदर्शन विधि। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने तल दिएका मध्ये प्रदर्शन विधि रहेको छ। नम्बर 4, देखाएका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? यसको सही उत्तर रहेको छ प्रश्नोत्तर विधि। सानो शिक्षण विधि सानो समूहमा उपयोगी हुने भनेको प्रश्नोत्तर विधि रहेको छ। नम्बर 5, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? यो रहेको छ सिकारुको मनोवैज्ञानिक पक्ष। शिक्षण सिकाइ क्रियाकलापमा अथवा पढाउने क्रममा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय रहेको छ सिकारुको मनोवैज्ञानिक पक्ष। नम्बर 6, एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? यसको सही उत्तर रहेको छ आगमन। एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य आगमन विधिमा गरिन्छ। नम्बर 7, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु हो। प्रश्न नम्बर 8, लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? यो रहेको छ ग्राह्य।
प्रश्न नम्बर 9, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? यस प्रश्नको सही उत्तर रहेको छ निर्माणात्मक। निरन्तर विद्यार्थी मूल्याङ्कन विधि निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन हो। प्रश्न नम्बर 10, कुनै किसिमको परीक्षणका जुनसुकै परीक्षकले जहिलेसुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? प्रश्न पुनः एकपटक, कुनै किसिमको परीक्षणका जुनसुकै परीक्षकले जहिलेसुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? यो रहेको छ मूल्याङ्कनको वस्तुनिष्ठता। नम्बर 11, शिक्षक निर्मित परीक्षाको प्रयोग के को लागि गरिन्छ? शिक्षक निर्मित परीक्षाको प्रयोग के को लागि गरिन्छ? शिक्षण सिकाइमा सुधार गर्न। नम्बर 12, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? यसको सही उत्तर रहेको छ स्थानीय तहका समस्या समाधान गर्न। कार्यमूलक अनुसन्धानको प्रयोग स्थानीय तहका समस्या समाधान गर्न गरिन्छ। प्रश्न नम्बर 13, घटना अध्ययनको प्रयोग सर्वप्रथम के को आधारमा के को अध्ययनमा प्रयोग गरिएको थियो? प्रश्न पुनः एकपटक, घटना अध्ययनको प्रयोग सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? यसको सही उत्तर रहेको छ पारिवारिक बजेटको अध्ययन। प्रश्न नम्बर 14, खोज गर्ने तरिकाका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? यसको सही उत्तर रहेको छ आधारभूत, व्यवहारिक र कार्यमूलक अनुसन्धान। खोज गर्ने तरिकाका आधारमा अनुसन्धानका प्रकार आधारभूत, व्यवहारिक र कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 15, मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन्? Which of the following are elements of multimedia? मल्टिमिडियाका तत्त्वहरू हुन् all of the above, text and image, audio and video, animation, यी सबै मल्टिमिडियाका तत्त्वहरू अन्तर्गत पर्दछन्। नम्बर 16, नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? यसको सही उत्तर रहेको छ सन् 1992। नम्बर 17, विशेष गरी कम्प्युटर कतिवटा तत्त्वहरू मिलेर बनेको हुन्छ? यो रहेको छ दुईवटा। प्रश्न नम्बर 18, लुज एमक्युबी गेन दिएको अप्सन मध्ये के हुन्छ भन्दा एचसीएलआर। प्रश्न नम्बर 21, सामाजिकीकरणको औपचारिक निकाय कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ सामाजिक सङ्घ संस्था। सामाजिकीकरणको औपचारिक निकाय सामाजिक सङ्घ संस्था हो। प्रश्न नम्बर 22, विद्यालय सुधार योजनाको सो लेखाजोखा र स्वीकृत कसले गर्दछ? यसको सही उत्तर रहेको छ विद्यालय। प्रश्न पुनः एकपटक, विद्यालय सुधार योजनाको सो लेखा जोखा र स्वीकृत कसले गर्दछ? यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 23, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक संघ सङ्गठन गर्ने काम कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति।
शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ सङ्गठन गर्ने काम विद्यालय व्यवस्थापन समितिले गर्दछ। प्रश्न नम्बर 24, कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि प्रणाली अपनाइएको थियो। प्रश्न पुनः एकपटक, कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि कुन प्रणाली अपनाइएको थियो? यसको सही उत्तर रहेको छ अमेरिकी प्रणाली। नम्बर 25, शिक्षक तालिम नीति कहिले जारी गरियो? यो रहेको छ 2062 2 महिना 24 गते। 26, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार छोटो अवधिको कस्टमाइज्ड तालिम कुन निकायले सञ्चालन गर्दछ? यसको सही उत्तर रहेको छ माथिका सबै। शिक्षकको पेसागत विकास प्रारूप छोटो अवधिको कस्टमाइज तालिम शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहले सञ्चालन गर्दछ। प्रश्न 27, शैक्षिक गुणस्तर भनेको के हो? यस प्रश्नको सही उत्तर रहेको छ शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेल। शैक्षिक गुणस्तर भनेको शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेल हो। नम्बर 28, शैक्षिक गुणस्तरको प्रणालीमा देखाएका मध्ये कुन कुरा प्रतिफल अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ कक्षा उत्तीर्ण दर। शैक्षिक गुणस्तरको प्रणालीमा प्रतिफल अन्तर्गत कक्षा उत्तीर्ण दर पर्दछ। प्रश्न नम्बर 29, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू गर्नका मुख्य अभिप्राय के हो? यस प्रश्नको सही उत्तर रहेको छ सिकाइ उपलब्धि सुनिश्चित गर्न। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू गर्नका मुख्य अभिप्राय सिकाइ उपलब्धि सुनिश्चित गर्न हो। नम्बर 30, कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्नु आवश्यक छ? यसको सही उत्तर रहेको छ उपचारात्मक शिक्षण। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न उपचारात्मक शिक्षण आवश्यक छ। 31, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 32, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा देखाएको कुन पर्दैन? यो रहेको छ कार्य सम्पादन मूल्याङ्कन। प्रश्न 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस कार्यमा कुन पर्दछ? यसको सही उत्तर रहेको छ आधारभूत विद्यालय खोल्ने सिफारिस। प्रश्न नम्बर 34, शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? यसको सही उत्तर रहेको छ मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। यो चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य होइन। नम्बर 35, समावेशी शिक्षा नीति कहिले जारी भएको हो? यसको सही उत्तर रहेको छ 2073 9 महिना 26 गते। समावेशी शिक्षा नीति 2073 9 महिना 26 गते जारी भएको हो। नम्बर 36, विद्यालयमा द्वन्द्व व्यवस्थापनमा नो विन नो लुज रणनीति देखाएको मध्ये कुन हो? यो रहेको छ सम्झौतामूलक।
विद्यालयमा द्वन्द्व व्यवस्थापनमा नो विन नो लुज रणनीति सम्झौतामूलक रणनीति हो। नम्बर 37, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि अथवा भिजन के हो? यसको सही उत्तर रहेको छ सिपयुक्त नेपाल, समृद्ध जनता। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि सिपयुक्त नेपाल, समृद्धि जनता रहेको छ। प्रश्न नम्बर 38, अभिभावकसँग शिक्षाप्रतिको सकारात्मक सोच भएर पनि पर्याप्त मात्रामा बाल बालिकाको शिक्षाप्रति समय नदिनु सिकाइ प्रक्रियामा प्रभाव पार्ने कुन तत्त्व अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ वातावरणीय तत्त्व। अभिभावकसँग शिक्षाप्रतिको सकारात्मक सोच भएर पनि पर्याप्त मात्रामा बालबालिकाको शिक्षाप्रति समय नदिनु सिकाइ प्रक्रियामा प्रभाव पार्ने वातावरणीय तत्त्व अन्तर्गत पर्दछ। प्रश्न नम्बर 39, सिकाइ प्रक्रियाका चरणहरूको क्रम तलका मध्ये कुन ठिक हो? यसको सही उत्तर रहेको छ अप्सन घ, लक्ष्य निर्धारण, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारणा, धारण, प्रत्यारोपण, सामान्यीकरण र सिकाइ। प्रश्न नम्बर 40, संज्ञानावादी मनोवैज्ञानिक देखाएका मध्ये कुन हुन्? यो रहेको छ कोहलर। संज्ञानावादी मनोवैज्ञानिक कोहलर हुन्। 41, सुशासनका मुख्य आयाम अन्तर्गत तलको कुन पर्दछ? सुशासनका मुख्य आयाम अन्तर्गत तलको सबै अथवा माथिका सबै पर्दछन्। यसमा राजनैतिक आयाम, सामाजिक आयाम र साथै नैतिक आयाम पनि पर्दछ। नम्बर 42, विकेन्द्रीकृत शैक्षिक शासन पद्धतिको उदाहरण तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ गाउँ अथवा नगरपालिकाले शैक्षिक व्यवस्थापन गर्नु। विकेन्द्रीकृत शैक्षिक शासन पद्धतिको उदाहरण गाउँ अथवा नगरपालिकाले शैक्षिक व्यवस्थापन गर्नु। 43, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार स्थानीय तहको भूमिका तलका मध्ये कुन पर्दछ? यसको सही उत्तर रहेको छ माथिका सबै। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार स्थानीय तहको भूमिका विद्यालयमा गुनासो सुनवाई समितिको लागि आवश्यक प्रतिनिधिको व्यवस्था गर्ने, गुनासो सुनवाई संयन्त्रबाट सिफारिस भइआएका गुनासो तथा समस्याहरूको सम्बोधनका लागि पहल गर्ने, विद्यालयले कार्यविधि अनुसार गुनासो सुनवाई संयन्त्रको तयार गरी कार्यान्वयनमा ल्याएको नल्याएको अनुगमन गरी आवश्यक निर्देशन दिने। 44, एउटा फाइलभित्र के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पञ्जिका। एउटा फाइलभित्र के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई पञ्जिका भनिन्छ। नम्बर 45, शिक्षकको निगरानीमा विद्यार्थीको क्रियाशीलता बढाउन कुन बसाई व्यवस्थापन उपयुक्त मानिन्छ? यसको सही उत्तर रहेको छ अर्धगोलाकार बसाई व्यवस्थापन। 46, कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न किन सोधिन्छ? यसको सही उत्तर रहेको छ सिकाइप्रति उत्प्रेरित गर्न। कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न सोध्नुको कारण सिकाइप्रति उत्प्रेरित गर्न। नम्बर 47, उपचारात्मक शिक्षणले कुन पक्षलाई समेट्दछ? यसको सही उत्तर रहेको छ माथिका सबै। सिकाइमा पछि परेका लक्षित समूह। उपचारात्मक शिक्षणले सिकाइमा पछि परेका लक्षित समूहलाई समेट्दछ, नकारात्मक सोच भएका विद्यार्थीलाई समेट्दछ, साथै सिकाइमा आत्मविश्वास कम भएका विद्यार्थीलाई समेट्दछ। 48। कक्षा कोठाको भौतिक व्यवस्थापनमा तलको कुन पर्दैन? यसको सही उत्तर रहेको छ विद्यार्थीको उमेर, क्षमता, अभिरुचिका आधारमा कक्षा कोठा व्यवस्थापन। कक्षा कोठाको भौतिक व्यवस्थापनमा नपर्ने भनेको विद्यार्थीको उमेर, क्षमता, अभिरुचिका आधारमा कक्षा कोठा व्यवस्थापन। नम्बर 49। विद्यालयमा निर्माण गरिने वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिकामा तलको कुन पर्दैन? यो रहेको छ हरेक विषयका शिक्षकका विषयगत शिक्षण योजना। विद्यालय पात्रोमा हरेक विषयका शिक्षकका विषयगत शिक्षण योजना पर्दैन। अन्तिम प्रश्न रहेको छ, नेपालमा एमजीएमएल को सुरुवात कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2066। हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।